बोल्छिस् त जान्ने खुट्टिन्छस् तेरो
मलाई सधैँ भुताल्ने?
तँलाई मैले कहिले भुटालेँ हँ? अहिले जब तँलाई भन्दाखेरि तँ न्यु खोज्ने बस्छ त।
मलाई भुताल्ने, म नि भुतालिदिन्छु हो?
न्यु खोज्छिस्?
म नि भुतालिदिन्छु।
न्यु खोज्छिस् भुटाल्छ खोइ?
भुतालिदिन्छु।
हात छोड्ने आफूभन्दा ठुलोलाई तैँले हँ?
मैले छोडेँ हो? मैले छोडेँ हो? मैले छोडे हो? मैले छोडे हो?
आमा, बा, दिन्छु लु अहिले। के हो भाउजू तपाईँ हात हाल्ने बहिनी जस्तो?
के हो? हल्ला गर्ने काम छैन तिमीहरू? के भएको?
तपाईँहरू के हेरेर बसेको?
हाम्रो त बाउ छोराको दुःख सुख कुरा हुँदैछ।
कुरा माथि नगर तिमी ल।
ए, उनीहरू झगडा गर्छन्।
ल। ए, हल्ला गरेर बसिरह।
म मार्छु भाँडा।
जा, दुई भित्र छ। साला काम नसाला क्या जा।
तँलाई बढी बोल्छिस् अझै हँ?
मलाई भुताल्ने?
काम छैन तेरो हँ? तेरो बोल्छिस्? नबोल्नु धेरै।
तपाईँको मैले के खाइदिएछु र?
अझै ठुलो मान्छे, त ठुलो कि म ठुलो?
तपाईँले खाएको थाल त होला नि।
अझ बढी बोल्ने अझै? बसी बसी खाने भएर पनि अझै।
बसी बसी आफ्नो दुःख गरेर खाएको छु कि?
आफ्नो दुःख गरेर खाएको छु।
तपाईँले कतिको काम गर्नु भएको र?
तेरो बुवाले कमाएर राखेको छ र?
आफूले खाएको थाल माझ्न नि नसक्ने?
ए, तँ सानो भएर तैँले माझ्न सक्दिनस्, जा एउटा थाल।
मैले त्यत्रो भाँडा माझेछु त आफूले खाएको त माझ्नु न त।
आफूले खाएको माझ्नु रे। बढी बोल्छिस्, जान्ने खुट्टिन्छस् बढी। तँलाई बढी बोल्छिस् अझै, हँ? तेरो काम छैन?
मलाई भुताल्ने? हँ? मलाई भुताल्ने?
आफू त ठुलो छ नि, पार्ने हो तैँले? तैँले मलाई बढी बोल्छिस् अझै? बढी बोल्छिस् तँलाई अझै? जानेछु तँलाई। बढी बोल्ने त अझै मसित, हँ?
ल, बा, किन झगडा अरे यिनीहरू? तिमीले अब, ओए! आमा, तिमी छुट्याउनु सक्छ। ओए! अब यस्तो के हो भाउजू, हँ?
ल, एक्सन। ल, अब कोही नबोल्ने।
हेर फेरि आफ्नो पहिरो आफूले मात्रै खाएको भाँडा माझेर कता लागेछ लागेछ। अलिअलि हात सानो गर्दै पनि के जान्थ्यो र हौ? काम गरेर मान्छे घट्ने होइन क्या? काम गर्ने बित्तिकै मरिहाल्छ कि जस्तो मान्छे। खाना बनाऊ आफै, घाँस काट आफै, बाख्रा हेर आफै, भाँडा माझ आफै। कहिलेसम्म यसरी चलाउने रहेछ?
उठेर बस्ने।
फेरि भाँडा समातेर?
अँ। अब बोल्ने, अब साउन्ड
भयो।
ल।
हेर फेरि आफ्नो पहिरो आफूले खाएको मात्रै भाँडा लगेर गएछ कि।
भाँडा के?
यहाँ लु खिचिरहेको छ यार।
ए, सरी यार।
ल, फेरि उठेर।
है?
एक्सन।
वीरेन्द्र, खिचौँ न के, उहाँ समातेर छ कि?
बसन्त दाइ।
एक्सन।
हेर, आफ्नो पहिरो आफूले मात्रै खाएको भाँडा माझेर गएछ। अलिअलि मलाई पनि हात साह्रो गरिदिएको भए के जान्थ्यो र? काम गर्यो कि घट्ने जस्तै गर्छन् भने। कहिलेसम्म यसरी चल्ने रहेछ, हेर्छु म पनि। खाना पकाऊ आफै, बाख्रा हेर आफै, भाँडा माझ्न समेत आफै। मैले मात्रै कता कता गरेर सक्छु र?
त्यो धुनी र?
टाँस्ने सक्यो।
छोडिदियो, त्यहीँ भिजाइदियो, त्यो त्यहीँ भिजाइदियो।
होइन, होइन, पर्दैन कि? भाँडा धोइसक्यो त भयो, भयो त कि?
भिजाइदियो, त्यहीँ भिजाइदियो, अब भाँडा टिकेर जाऊ न त्यहीँ।
भाँडा लगेर जाने?
बुम, बुम छिरो।
ए, फेरि उठेर बस्ने यार, उठेर। बुम छिरो।
ल, जाऊ।
कहाँ त प्यान गर्ने?
ल भयो ल।
भाँडा माझ्ने ल्याउने नाम थाहा भएन आउने भन्थे। अर्की ल्याएर फेरि। गुड।
कोही नबोल्ने, कोही नबोल्ने।
म त आएँ त। आफूले र आफ्नो कोहीले खाएको मात्रै भाँडा माझेर कहाँ लाग्यो कहाँ लाग्यो भने सबै भाँडा माझ्नुपर्छ नि।
एकछिन एकछिन नानी फेरि गर, यहाँ आवाज सबै आहा।
नबोला भने एक्सन।
होइन हाम्रो त्यस्तो राम्रो जिन्दगी थियो, त्यसै तिमीले बर्बाद बनायो कि।
त्यही त नि, बच्चा हुन्छ कि भनेर आशमा फेरि अर्को ल्याइयो, त्यो बाटो पनि भएन।
अब दुनियाँको पनि त छ नि, बच्चै नभएको कति धेरै छ, हामीलाई मात्रै किन बच्चा छ?
त्यही हो बुढी, पापी आँखामा बिहे गर्नु। यो बाटो भएन अर्को बाटो हुन्छ कि भनेर आशा, फेरि बिहे गर्नु, केही भएन।
के भइरह हो?
जति जे गरे पनि
देखेनौ बुढाबुढी बसेको? के रिस लाग्यो र? देख्यो भने तिनीहरूको चालो।
सबैले बुझिदिने भए के हुन्थ्यो?
हेर न कति नको बुढाबुढी जस्तो जति बेला पनि टाँसिएर बस्नुपर्ने उनलाई मुद्दा।
अनि के रिस मानिरह त? पछिबाट आउने रिस मानेर हुन्छ र?
कसैलाई केही भन्न सक्दिनँ म।
अब तिमीले नै पहिला बुझेको भए त अहिले कहाँ यस्तो? तिमीले नै बुझेन, अब यिनीहरूले कहाँबाट बुझ्ने?
सबैको मन एउटै नहुने, तिमीले जसरी बुझिदिने भए त सबै मिलेर बाँचेको, जहिले झगडा गर्छ, जहिले झगडा।
कट।
रोलिङ।
होइन है बुढा, के गरिरहेछौ?
म यो कोदालीको बेड बनाइरहेको छु। के भित्र काम छैन?
काम सक्यो अहिले, अब यति धेरै छ सकिहाल्छ नि।
भन, कि निराश देख्छु त?
अब कुरा पनि के भन्नु र, हाम्रो त्यस्तो राम्रो जिन्दगी हुँदा हुँदै तिमीले फेरि अर्को लिएर आयो।
के भएर?
अर्को त ल्याएको थियौ ल्याएको थियौ, फेरि अर्को पनि किन ल्यायौ के?
हेर्न बुढी, मलाई नि यस्तो ल्याउने अरूको जिन्दगी बर्बाद गर्ने रहर कहाँ हो? हाम्रो बच्चै भएन, बच्चा हुन्छ कि भन्ने आशमा गरेर त्यही बाटो पनि भएन। के गर्ने
बच्चा नै नभई नहुने के थियो र, दुनियाँको भएकै छ।
अब? अरूको भएको थियो त हाम्रो भएको थिएन, हाम्रो पनि हुन्छ कि भन्ने आशमा, आशै आशमा तिम्रो जिन्दगी बर्बाद गरे जस्तो भयो। म कसरी गर्ने?
अब हुँदै नहुने कुरालाई
जहिले जहिले झगडै झगडा हुन्छ। तिनीहरू पनि राम्रोसँग कामै गर्दैन, बुझ्दैन तिनीहरूले।
के अरे तिमीहरूको बुढाबुढीले?
बसिरहेको देखेन।
लाइट छिराएर पुरै हाले कट। खाऊ है माथि ल। नआस।
ल ल ल
हट नआस के।
धन्यवाद छ। खाऊ ल, खाऊ ल, फेरि खाऊ।
एकछिन है, दिदीलाई हेऱ्यो अनि बुढालाई हेऱ्यो।
भयो पुग्छ। आऊ।
के अरे तिमीहरूको बुढाबुढीले?
बसिरहेको नि देखिरहेको छैन र?
कति नै यिनीहरूको मात्रै जोडी जस्तो।
रिस मानेर हुन्छ होला नि।
एक्सन।
अहिलेसम्म सुतिराख्ने लाज नभएको, उठ्नु पर्दैन भने के? कस्तो सुतेको मान्छे बारीमा घाँस काटेर आइसक्यो, अहिलेसम्म सुतिरह लाज शरम नभएको।
तिमी थिएनौ र यहाँ?
मलाई सम्झिथिस्? म सम्झेर सुते हो त?
म तिमी थियो जस्तो लाग्थ्यो त।
लाज शरम छैन, घर व्यवहार मिलाउनु पर्दैन, घाम लागिसक्यो सुतिरह।
एकछिन त्यही हो भने फेरि नकाट नकाट।
रोलिङ। ल सर काम गरे।
होइन बुढा के गरेको?
कट।
होइन बुढा के गरिरहेछ?
त्यो कोदालीको बेड बनाऊँ भनेर। तिमी के गर्छौ?
होइन त्यस्तो राम्रो जिन्दगी थियो हेर तिम्रो र मेरो, फेरि एउटा नभइकन फेरि दुई दुईवटा अर्को ल्याएर त्यसै जिन्दगी बर्बाद भएन अब।
के गरौँ तेरो बुढी, बच्चाको आशै आशमा अर्को बिहे गरेँ, त्योबाट पनि केही भएन। जहिले झगडा जहिले झगडा, दिक्क लागिसक्यो मलाई।
अरूको पनि त बच्चा नभएर पनि जिन्दगी गएकै छ, हाम्रो जान्थेन र।
पापी आँखा लोभी मन भन्छन्, त्यस्तै भयो मसँग। हुन्छ कि भने हुन्छ कि भने, जति जे गरे नहुँदो रहेछ। तिम्रो जिन्दगीहरू बर्बाद गर्ने त मेरो पनि रहर त कहाँ थियो। बच्चा हुन्छ कि भनेर बिहे गरेँ, त्यहाँबाट पनि भएन। अब के गर्ने त?
कट।
के रहेको तिमीहरूको बुढाबुढी?
बसिरहेको नि देखिरहेको छैन।
कति नै यिनीहरूको मात्रै जोडी जस्तो।
रिस मान्नुपर्छ होला नि।
ठिक छ होइन?
ल बुढी,
आएको गराउने
जति जे गरे पनि त्यो हुने कुरा भइसक्यो।
एकछिन एकछिन एक्सन। ल एक्सन।
ल भयो सर।
ल बुढी, जति कुरा गरे पनि त्यो गल्ती लागेले पश्चाताप गरे पनि त्यो म यो कोदालोमा बेड हालेर त्यहाँ बारी खन्नु छ, म त्यो बारी खनेर आउँछु, राख, गएर आउँछु।
काम गरे काम।
पेनिङ नगर, पेनिङ राम्ररी राम्ररी कता।
रोलिङ।
हेर न कति नै नभएको बुढाबुढी जस्तो जहिले पनि टाँसिएर बस्नुपर्ने, कामसाम गर्नु छैन ल मुर्दार।
अनि के रिस मानिरहेको त? खुरुखुरु काम गर न, पछिबाट आउने अझ।
कट।
मलाई कस्तो अब मेरो दाइ ल।
अहिले कान्छी आएपछि हुन्छ।
तुलसी, खाना कस्तो भएको छ?
हजुर खाना राम्रो।
आफूले खायो कि नै?
मैले खाएको छैन।
अनि कति धेरै भात पकाएको त?
आज यो मेरो घरमा यति धेरै परिवार है, सौता थपिएपछि खाना पनि बनाउनु पर्यो कि।
सौताहरू थुप्रिएछ।
हो र? अनि मासु पाकेछ?
सौताहरूलाई पनि के मासु खुवाउनु हौ?
के हो के होला न?
ए, अनि तपाईँले चाहिँ भात खान आउनुभयो? पर्मिला भात खाइसक्यो
हजुर खाइसक्यो।
हो र? बिन्दु
हजुर
दाईहरू आउनु
भात खाइसक्यो
को जानु अरे हामी?
खाइसक्यो।
हो र?
चारजना दाल
कस्तो भएको छ
एकदम मिठो छ। तपाईँले खानुभयो?
सबै यहीँ हालिदिँदा हुने है।
भात? कसले बनाएको?
तुलसीले।
तुलसीले?
हजुर हजुर।
मिठो बनाउँदो रहेछ है।
अलि धेरै बयान गर्न थाल्यो हजुर। हजुर कस्तो रहेछ यत्रो खाना दिएको, यत्रो आशीर्वादसँग। दाइ यहीँ हालिदिने दाल
अँ
अचार छ कि सिद्धो?
अचार होला थोरै।
आज मान भान्से भएँ म।
ए आउन प्लिज प्लिज।
को म?
खाना खाइछिन, खाना खाने
मेरो फोन त्यहीँ छोडिदेऊ है।
ए खाना खाइसक्यो। भयो क्या त? झोल मन नराखिदियो ल। सागको झोल। कति जान्छ मामाहरू खाना? चारजना बाँकी, तिमी, म, दाइ र अर्को होइन? सबले खाए? अर्को को बाँकी रे? अर्को को रे बाँकी?
अरू कोही छैन होला है, चारजना मात्रै त होला। मैले सक्दै सबै।
ठिक छ।
ल।
कहाँ नजिक जानुपर्ने?
त्यहाँ के अघि हामी गएको थियो नि खाजा खाएको भन्दा तल्लो साइडमा थियो त।
के?
कस्मेटिक जस्तो पसल।
के गर्नलाई?
सामान चाहियो नि।
समस्या पऱ्यो।
ए, के को अचार हो यस्तो डल्लो?
यताबाट जाने चोक थियो नि, यस्तो चोक देखेको थिएन? उसको साइडबाट, होटलको साइडबाट, त्यहीँबाट जतो सिधै देख्छु तिमीले कस्मेटिक पसल।
मैले यहाँ ए
What happened?
What happened? के भयो?
Nothing.
Any problem? Any problem?
खै त एन्सर आएन त।
No problem. Answer आएन भनेर।
ल रेडी।
तपाईँको बुढी लडेर जानु न पसलमा।
ए बुढाबुढी जाऊ,
के ल्याउने हो?
बिहे गरेपछि त सँगै हिँड्नु पर्यो।
सँगै हिँड्नु पर्दैन, यसरी हिँड्ने, यहाँ खिच्न।
त्यो दाँत यति हो।
अँ।
ल खै।
भयो, हामी चारजना त हो नि।
म खाएँ ल नानी।
दाइ आउनु।
ल।
ए बा।
होइन, सुतिरह हो।
कहाँ क्यामेरा ल्याएर प्रत्यक्ष देखाइरहेका छौँ।
ल, यहाँ डेटिङ चलिरहेको छ के हो?
हामी यति बेला प्रत्यक्ष देखाइरहेको छौँ, हेर्नुहोस् यहाँको छ।
हेर्नुहोस् है।
गौतम पोखरेलको चर्चिकालाई हामी प्रत्यक्ष यति बेला लिइरहेका छौँ हाम्रो यो मिडियामा। के मिडिया हो?
स्वागत छ।
जलराप्ती।
तपाईँलाई यो सर्ट मुभी सिद्धिँदा बित्तिकैको तपाईँको यो सुटिङ रिपोर्ट।
जीविका अनलाइन मिडियामा हामी प्रत्यक्ष लाइभ आइरहेका छौँ।
उहाँले चाहिँ कनाइरहनु भएको छ जुम्रा परेछ कि भनेर।
ए बा, ए बा, आठ खाना आऊ अरे।
होइन, म पनि देखिनु पर्यो।
आफू देखिनु फेरि।
ल। कसलाई? किन?
खाना खानु।